यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
कालेबुङको एक प्रतिष्ठित आइसिएससी अनि आइएससी शैक्षिक संस्थान डाक्टर ग्राहम्स होम्सबाट यसपालि दुवै विधामा 90 प्रतिशतदेखि माथि अङ्क ल्याएर उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई स्कुल परिवारद्वारा सम्वर्धना जनाइएको छ। स्कुल परिसरको प्रार्थना गृह च्यापलमा आयोजित सम्वर्धना कार्यक्रममा यसपालिका 90 प्रतिशतदेखि अधिक उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गर्ने जम्मा 19 जना विद्यार्थीहरूलाई सम्वर्धना जनाइयो, जसमा आइएससी विधाबाट 11 जना अनि आइसिएससी विधाबाट 8 जना विद्यार्थीहरू सामेल छन्। उनीहरूलाई स्कुलका प्राचार्य निल मन्टेरियो, मिसेस मन्टेरियो, हेडमास्टर लगायत अन्यको बाहुलीबाट सम्वर्धना जनाइएको छ। पछि पत्रकारहरूलाई सम्बोधन गर्दै स्कुलका प्रधान अध्यापक प्रवीण प्रधानले विस्तारित जानकारी दिए भने प्राचार्य निल मन्टेरियोले नानीहरूको यसपालिको उपलब्धि उत्कृष्ट रहेको बताए। यसैगरी स्कुलका बर्सर टासी शेर्पाले पनि नानीहरूको प्रदर्शन उत्कृष्ट रहेको बताएका छन्।
नमस्कार, म प्रवीण प्रधान, हेडमास्टर, डक्टर ग्राहम्स होम्स। हाम्रो लागि आज अगेन अर्को फेरि ऐतिहासिक दिन हो। हाम्रो स्कुलको यो पालिको आइसिएससी, आइएससी 2024को रिजल्ट्समा एकदमै नानीहरूले एकदमै राम्रो रिजल्ट गरेकोमा हामीले आज सम्वर्धना कार्यक्रम राखेको थियौँ। यसमा 11 जना नानीहरूले आइएससीमा 90 प्लस ल्यायो र आइसिएससीमा चाहिँ आठजना नानीहरूले 90 प्लस। सब्जेक्ट वाइज 90 ल्याउने त धेरै नै छ, तर टोटल एग्रिगेटमा 90 प्लस ल्याउनेहरूलाई चाहिँ आज हामीले यो सम्वर्धना कार्यक्रम राखेको थियौँ। यसमा एटेन्डेन्स पनि एकदमै राम्रो भयो। खालि एकजना नानी कोलकाताको चाहिँ आउनु सकेन, बाँकी 19मा 18 जना नानीहरूको सबैजना पेरेन्ट्स पनि आउनुभयो। यो सम्वर्धना चाहिँ नानीहरूलाई मात्रै नभएर उनीहरूको पेरेन्ट्सलाई पनि थियो, कारण उहाँहरूको नि ठुलो भूमिका छ यसमा नानीहरूको राम्रो रिजल्ट बनाउनुमा। यसकारण हामीले उहाँहरूलाई पनि सम्वर्धना गऱ्यौँ। भविष्यमा पनि यो नानीहरूले राम्रै राम्रो गर्दै जानेछ र स्कुलको महिमा अझै बढाउँदै जानेछ भन्ने हामी आशा राख्दछौँ।
सरले उहाँ विशेष यो 90 जुन पर्सेन्ट जुन छ, यसलाई चाहिँ तपाईँले किन एउटा इयरमार्क राख्नुभयो, किन एउटा राख्नुभयो भनेर?
90% अचिभ गर्नु सजिलो छैन। अहिले मैले भनिहालेँ, 90% चाहिँ अब ल्याउनुको लागि त एउटा सब्जेक्टमा ल्याएर भएन। आइएससीमा इङ्ग्लिस प्लस 3 हो, आइसिएससीमा इङ्ग्लिस प्लस 4। त्यसले गर्दा मिनिमम थ्री सब्जेक्ट्समा 90 ल्याएको छ र अरूमा 88, 89 छ भने मात्रै 90 प्लस हुनसक्छ। त्यसै कारण हामीले यो नानीहरूलाई 90 प्लसलाई चाहिँ हामीले फेलिसिटेट गरेकौँ। 80 आउने त अझै 15-16 जना छ होला, 70sमा त झन् 30-40 जना छ। त्यसकारण हामीले 90लाई मात्रै नै यो फेलिसिटेसन कार्यक्रम राख्यौँ।
हजुर, दुईवटा स्ट्रिममा भने टप्पर चाहिँ स्कुल टप्परहरू को को?
स्कुल टप्पर चाहिँ मेघा चक्रवर्ती थियो आर्ट्सबाट, ह्युमेनिटिजबाट।
ह्युमेनिटिजबाट।
साइन्सबाट चाहिँ हाम्रो जोलिन टुङराई र कमर्सबाट चाहिँ यश जिन्दल, आइएससी साइन्स, आर्ट्स साइन्स कमर्सको टप्पर। यता आइसिएससीमा चाहिँ हाम्रो topper Vedant Bansal, with just 2 points difference. Again, we had Bhagyadarshini Gurung and there was a tie between the two of them.
Something Mangrati.
No, Prayash Mangrati was for ISC.
And I think that was Soham Chetri.
Soham Chetri, yes, Soham.
Right. हजुर, प्रिन्सिपल सर है, being a guardian of this institution है, तपाईँको यो नानीहरूको जुन प्रकारको जुन उपलब्धि छ भनौँ है, 2024, 23-24को यो सेसनमा है, यसलाई कस्तो प्रकारले हेर्नु भएको छ, कतिको तपाईँ सेटिस्फाई हुनुहुन्छ नानीहरूको पर्फर्मेन्सलाई लिएर?
As I mentioned earlier in my delivery, when I was addressing the parents and guardians and the entire gathering in the Catherine Graham Memorial Chapel, I very, very specifically repeated a particular piece that I always tell the parents and guardians, and that is the combined effort of three aspects. It's not just one effort.
Right.
It is the effort of the student, who is the focal point. It's the effort of the school, the institution, which is one part, great part in the three. And finally, the effort which lies at the home front. In the home, the parents and guardians and the brothers and sisters who form that particular household. It is only when all three aspects, the child, the institution, and the home, work in unison and contribute, that there will be this type of success that these children have shown with these results. We are extremely happy with the results that they've produced. Once again this year, we have not only our school toppers, but we've also got the commerce topper for the district here at Dr. Graham's Homes. We are happy with the results. This is in line with the kind of results that we constantly produce. And most importantly, I will always say that we have at Dr. Graham's Homes a very, very good faculty. So all credit to all of them. Thank you.
यसमा भनौँ भने मेरै छोरी पनि थियो टपर 90% एबभ ल्याउनुमा। So as a parent I am very very happy. At the same time आजको यो जुन चाहिँ सम्वर्धना कार्यक्रम चाहिँ त्यसको दुई तिनवटा महत्त्व छ। एउटा त नानीलाई नै इन्करेज गर्नु कि फर्दर अझै राम्रो गरोस् भनेर, त्यसको साथसाथै अरू नानीहरूले पनि यो सब देखेर इन्सपायर होस् भन्ने त्यो हाम्रो एउटा उद्देश्य हो। त्यसबाहेक यो एउटा मौका पनि हो हाम्रो टिचर्सहरू, नन टिचिङ स्टाफ सबैलाई एउटा धन्यवाद ज्ञापन गर्ने एउटा हाम्रो मञ्च पनि भयो आज है। सबैलाई धन्यवाद दियौँ र जसरी प्रिन्सिपल सरले बताउनु भयो।
यो रिजल्टले नानीहरूमा, टिचरहरूमा कस्तो प्रेरणा मिलेको छ, नानीहरूलाई कस्तो प्रेरणा मिल्यो? अब एउटा उत्साह होला है टिचरहरूलाई नि, अब पढाउने एउटा जोस आउला है, कस्तो लाग्छ तपाईँलाई?
I'm sure अब any good results will make us more enthusiastic नि। अब हाम्रो एउटा प्र्याक्टिकल लाइफमै हेऱ्यो भने कुनै एउटा एचिभमेन्ट भयो भने our mood is good, our mood is upbeat होइन, अझै राम्रो गर्छु भन्ने एउटा उत्साह त उत्पन्न हुन्छ नि। र यो आजको चाहिँ कार्यक्रम चाहिँ actually basically focus to thank the parents, thank the teaching staff, non teaching staff, congratulate the achievers and to inspire the youngsters क्या for higher to achieve the same levels that their predecessors have done. त्यो चाहिँ Thank you so much.
Okay, thank you. Congrats तपाईँलाई पनि।
Thank you so much.